अब त राजाको जग्गा रे त्यो, वीरताको जग्गा रे त्यो, हरे शिव उद्घाटन गर्न जानी भ्याउने, तर संसदमा जवाफ दिन नभ्याउने। यस्तो प्रकारको सदन भएपछि सदनको गरिमा घट्छ अध्यक्ष महोदय। अलपत्र पारेर राखेको जग्गालाई तहलाउन सकेका छैन। टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्ने हो।
माननीय रामनारायण विडारी, समय 7 मिनेट।
महोदय, के बोल्ने? देखेको कुरा बोल्ने। हेर्नु भनेको र देख्नु भनेको फरक फरक विषय हो अध्यक्ष महोदय। प्राय सबैले हेर्छन्, देख्न चाहिँ साह्रै थोरैले देख्छन्। ब्रह्मज्ञानीहरूले देख्छन्, इमानपूर्वक हेर्नेले देख्छन्, सर्वसाधारण जनताले इमानका साथ ध्यानपूर्वक हेरे भने देख्छन्। त्यसैले 74 सालपछिको आम निर्वाचनपछिको सरकारले गरेको काम प्राय सबैले हेरे, तर सर्वसाधारण दूरदृष्टि राख्ने ज्ञानीहरूले मात्र देखे। जे देखिन्छ त्यही बोल्नु, देख्ने र बोल्ने फरक फरक कुरा जसले गर्छ बेइमान त्यही हो। देख्ने एक थोक, बोल्ने अर्को थोक। इमानपूर्वक देख्ने र इमानपूर्वक बोल्ने हरेक नागरिकको र प्रतिनिधिको कर्तव्य हो। त्यसैले अहिले कुरा उठ्या छ यो व्यवस्थाका विरुद्धमा कुन्नी को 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 आए अरे, यस प्रकारका कुरा उठ्या छ। संसदको गरिमा भएन भने व्यवस्थाको गरिमा हुँदैन। संसदमा मन्त्रालयका सबै मन्त्रालयका प्रतिनिधि आएर टन्न बस्नु पर्यो नि अध्यक्ष महोदय। यहाँ कुन विषयमा सांसदले बोल्छन् मन्त्रीलाई थाहा छ। अहिले विशेष समयमा आज मैले कुन विषयमा बोलेँ, अरू मान्य सदस्यले कुन विषयमा बोल्नुभयो त्यो मन्त्रीलाई थाहा छ? छैन। त्यसपछि त जम्मै मन्त्रालयका मान्छे एक एकजना प्रतिनिधि दर्शक दीर्घा वा सरकार बस्ने दीर्घामा आएर बसेर सबै कुरा टिप्नु पर्यो नि, अनि रेकर्ड राख्नु पर्यो नि। त्यस अनुसार चाहिँ व्यापक रूपमा गएर छलफल गरेर भोलिपल्ट वा पर्सिपल्ट इमानपूर्वक मन्त्रीजी आएर ठ्याक्क उभिएर जवाफ दिनु पर्यो नि। जवाफ नदिने, बोले पनि हुने, नबोले पनि हुने, ठिक बोले पनि हुने, बेठिक बोले पनि हुने, मन लाग्दो बोले नि हुने, मन नलागे नबोले पनि हुने, यस्तो प्रकारको सदन भएपछि सदनको गरिमा घट्छ अध्यक्ष महोदय। सदनको गरिमा घट्यो भने व्यवस्थामाथि प्रश्न उठ्छ। जनताका प्रतिनिधिलाई हेप्ने प्रकारले कुरा गरेपछि प्रश्न उठ्छ अध्यक्ष महोदय। त्यसैले उद्घाटन व्यापक रूपमा मन्त्रीले भ्याउने, हरे शिव उद्घाटन गर्न जानी भ्याउने, तर संसदमा जवाफ दिन नभ्याउने। यहाँ शून्य समयमा के बोलियो, प्रश्न उत्तरमा के भयो, यहाँ विशेष समयमा के बोलियो, यहाँ चाहिँ विभिन्न विधेयकमा के बोलियो, त्यसमा ध्यान दिनु पर्यो अध्यक्ष महोदय। सदन प्रभावकारी होस्, सदनले आधुनिक प्रगतिशील जनमुखी कानुन बनाउन सकोस्, अनि व्यवस्था विरोधी त्यसै झिसमिस भइहाल्छन् नि। त्यसै हुनाले त्यो प्रकारको कार्य गर्नको निम्ति अध्यक्ष महोदय म ध्यान आकर्षण गर्न चाहन्छु। जग्गा नेपालमा धेरै किसिमका छ, किसिम किसिमको जग्गा छ अध्यक्ष महोदय देशभरिमा। बिर्ता जग्गा, उखाडा जग्गा, राप्ती दुन जग्गा, झोला क्षेत्रका जग्गा, खर्क जग्गा, किपट जग्गा, आबादी जग्गा, वन जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गा। सरकार हेर्छ देख्दैन कुन जग्गा कसलाई राख्ने, कसरी राख्ने। यस विषयमा बिर्ता उन्मूलन 2016 सालमै भयो। 26 सालमा राजाले मैले दिएको फरमाइसी बिर्ताहरू जम्मै अब जनतालाई दिए, मलाई चाहिएन भनेर राजाले घोषणा गर्यो। तर अहिले फेरि त्यही बिर्ता, फरमाइसी बिर्ताको जग्गा, सम्पत्तिको हक संविधानमा लेखा छ, आवासको हक लेखा छ, 10 वर्षसम्म जो थोक गरेर बसेकालाई त्यही बस्न दिने भनेर कानुन बनाएको छ भर्खरै। अव्यवस्थित बसोबासीहरूलाई बासको प्रबन्ध गर्ने भनेर ग्यारेन्टी गरेका छ। सार्वजनिक जग्गामा घरबास भए पनि त्यसलाई मान्यता दिने भनेर कानुन बनाएको छ। तर पुस्तौँ पुस्तादेखि घर बनाएर, पुस्तौँ पुस्तादेखि आबादी गरेर बसेको चन्द्रगिरी नगरपालिका लगायतका माता तीर्थ सहितका गाउँका ती जनतालाई अब त राजाको जग्गा रे त्यो, वीरताको जग्गा रे त्यो, अहिले पनि वीरता छ रे त्यो भनेर सरकारले आफ्नो गर्ने काम नगरेर त्यहाँ तहल्का मचाएको छ। त्यस्तो प्रकारको तहल्का मचाएर जुन काम अगाडि बढिराखेको छ त्यसले जनतालाई त्राही त्राही बनाएको छ। राजाले छोडेको गणतन्त्रको सरकारले च्याप घाँटीमा समातेर गएर फेरि त्यहाँका जनतालाई उठीबास लाउने प्रकारको काम गर्नु हुँदैन। गर्यो भने बेइमानी मात्र होइन, पाप पनि लाग्छ। त्यसो भएको हुनाले त्यहाँ स्पष्ट साथ नेपाल सरकारले जुन प्रकारले निर्णय गरेर आएको छ, संविधानले दिएको व्यवस्था छ, भू उपयोग कानुन बनाइएको छ। यस्तो ठाउँमा जुन प्रकारले चाहिँ हामीले गरिआएका छौँ, अहिले उद्योगको नाउँमा जग्गा लुकाएर राखेका अपराधीहरूको जग्गा चाहिँ लिन सकेको छैन सरकारले। कृत्रिम अनुस्यार बनाएर हदबन्दी भन्दा बढी जग्गा हली र गोठालाका नाममा राखेर रजाइ गरिरहेकाहरूको जग्गा लिन सकेका छैन। कृषिका नाउँमा हजारौँ बिघा जग्गा यत्र तत्र चाहिँ नि अलपत्र पारेर राखेको जग्गालाई तहलाउन सकेका छैन। सरकारले त्यो तहलाउने काम गर्नु पर्यो। सरकारले त्यो तहलाउने काम गर्नको निम्ति आवश्यक नीति र कार्य अगाडि बढ्नु पर्यो। सरकार त यस्तो हो अध्यक्ष महोदय, कोठामा बस्ने, नीति बनाउने, कानुन बनाउने, कानुन ठिक छ कि छैन हेर्ने, त्यस लागू भयो कि भएन भनेर हेर्ने काम हो कि बिहान सबेरदेखि बेलुका अबेरसम्म, टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्ने हो? यसको निर्गोल संसदले गर्नु पर्यो। यसको निर्गोल भएपछि व्यवस्था राम्रो हुन्छ, संसद राम्रो हुन्छ, जनता राम्रो हुन्छ, यही व्यवस्था टिकेर जान्छ। धन्यवाद, नमस्कार।